नयाँ आर्थिक वर्षको सुरुवातमै मुलुकले नयाँ अर्थमन्त्री पाएको छ। चालु आर्थिक वर्षको बजेट ल्याउने बेलाका अर्थमन्त्री वर्षमान पुन बाहिरिनु भएको छ भने बजेट कार्यान्वयनका बेला अर्थमन्त्री विष्णुप्रसाद पौडेल जिम्मेवारीमा आउनुभएको छ। पछिल्लो एक वर्षमा मात्रै 3 अर्थमन्त्री फेरिएका छन्। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले बजेटका प्राथमिकता निर्धारण गर्नुभएको थियो भने निवर्तमान अर्थमन्त्री वर्षमान पुनले बजेट ल्याउनु भएको थियो। तर बजेट कार्यान्वयन गर्ने बेलामा भने पौडेल अर्थमन्त्री बन्नुभएको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएर अर्थ सम्बन्धी 3 विधेयकले कानुनी रूप लिएसँगै मंगलबारदेखि चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा गएको छ। गत आर्थिक वर्ष २०८०/८१मा सरकारको आयव्यय निर्धारित वार्षिक लक्ष्यको तुलनामा निकै कम देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत आर्थिक वर्षमा कुल लक्ष्यको करिब 74% राजस्व असुली भएको छ भने 80% बजेट खर्च भएको छ। गत आर्थिक वर्षका लागि सरकारले करिब 17 खर्ब 51 अर्ब बराबरको बजेट ल्याएको थियो। असार मसान्तसम्ममा करिब 14 खर्ब 8 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। चालु शीर्षकमा लक्ष्यको 83% र पुँजीगत शीर्षकमा लक्ष्यको 63% मात्रै खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकको बजेट खर्च 86% छ। सरकारले गत आर्थिक वर्षमा करिब 14 खर्ब 72 अर्ब रुपैयाँ बराबर राजस्व उठाउने लक्ष्य राखेको थियो। तर वार्षिक लक्ष्यको करिब 74% अर्थात् झण्डै 10 खर्ब 94 अर्ब मात्रै राजस्व असुली भएको छ। गत आर्थिक वर्षमा वैदेशिक अनुदानतर्फ सरकारी लक्ष्यको तुलनामा वास्तविक प्राप्ति निकै कम छ। गत वर्ष 49 अर्ब 94 करोड बराबर वैदेशिक अनुदान लिने लक्ष्य राखेको सरकारले 22% अर्थात् 11 अर्ब 22 करोड बराबर मात्रै अनुदान लिन सकेको देखिएको हो। आयव्यय अनुमान दुई पटक संशोधन गर्दा पनि सरकारले लक्ष्य भेटाउन सकेन। सरकारले पहिलो पटक अर्धवार्षिक समीक्षा मार्फत र दोस्रो पटक गत आर्थिक वर्षको बजेट ल्याउँदा आयव्यय अनुमान संशोधन गरेको थियो। गत जेठ 15 गते निवर्तमान अर्थमन्त्री पुनले सरकारी आयव्ययको अनुमान दोस्रो पटक संशोधन गर्दै 15 खर्ब 30 अर्ब 35 करोड अर्थात् विनियोजनको 87.4% हुने गरी संशोधित अनुमान प्रस्तुत गर्नुभएको थियो। निवर्तमान अर्थमन्त्री पुनले यो आर्थिक वर्ष 2081/८२ का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याउनु भएको थियो। अघिल्लो आर्थिक वर्षभन्दा करिब 6% बढी बजेट रहे पनि लक्ष्य अनुसार राजस्व सङ्कलन नहुनु र पुँजीगत खर्च पनि नहुनु लगायतका समस्याले कार्यान्वयनमा भने चुनौती छ। विदेशी मुद्राको सञ्चित बढे पनि सरकारको खाता घाटामा छ। यस्तो अवस्थामा राज्यको सञ्चालन गर्ने पदमा पुगेका अर्थमन्त्री पौडेलप्रति चालु आर्थिक वर्षमा अर्थतन्त्र गतिशील हुने अपेक्षा सबैले राखेका छन्। निराजन खनाल, नेपाल टेलिभिजन।